सन्तुलित शिक्षा नेपाली मण्डलीले गुमाएको छ। अलिकति तितो सत्य भनिदिउँ, मार्टिन लुथरको समयमा पोपहरूको बिगबिगी थियो, पोपहरूको रजाई थियो चर्चमा, र उद्धार मुक्ति चाहिँ पोपको कारणले गर्दाखेरि त्यो पत्र किनेको कारणले हुन्छ भन्ने कुरालाई मार्टिन लुथरले आवाज उठायो, होइन, अनुग्रहबाट मुक्ति छ, त्यो यो पोपको पत्रबाट होइन, यो उद्धार किन्न मुक्ति किन्न पाइँदैन भन्ने आवाज उठाउनु भयो। त्यो रिफर्मेसन त भयो, तर दुःखको कुरा पोपसिपको रूपमा काम गर्न थालेको जस्तो पनि देखिन्छ, सबैमा होइन। दर्शकवृन्द नमस्कार, र विशेष गरिकन आजको यो एपिसोडमा, श्रृङ्खलामा म हाम्रा क्रिस्चियन मिडिया वर्कर्सहरू जो लेख्नुहुन्छ, जो युट्युबमा केही तपाईँले पोस्ट गरिराख्नु भएको छ वा कुनै पनि तपाईँहरूले पत्रपत्रिकामा काम गर्ने, रेडियोमा काम गर्ने व्यक्तिहरूलाई केही म्यासेज दिन चाहन्छु। पहिलो म्यासेज, यो वर्ष 2017 साल चाहिँ हामीले मार्टिन लुथरले 500 वर्ष अगाडि जर्मनीमा जो सुधार रिफर्मेसन को अभियान जारी गर्नुभयो र उहाँ सफल पनि हुनुभयो। क्याथोलिक चर्चमा भएका विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाउनुभयो, एकदमै राम्रो। र यो वर्ष संसारभरि नै चर्चहरूमा रिफर्मेसन गर्ने एकजना व्यक्ति, रिफर्मर मार्टिन लुथरलाई सम्झिँदैछ। र मलाई लाग्छ हामीले केवल इतिहास पढेर ओहो फलानुले यस्तो गर्यो भनेर भन्नु मात्रै काफी छैन, तर हामी नेपालका मिडिया वर्कर, क्रिस्चियन मिडिया वर्करहरूले के गर्न सक्छौँ, मण्डलीमा सुधार गर्नुपर्ने आवश्यकताका विषयहरू के के छन्, यो विषयमा आवाज उठाउनु पर्छ भन्ने मलाई लाग्छ। र साथीभाइहरूलाई विशेष गरिकन नयाँ पुस्ता जो जोसिलो रगत छ, मैले पूर्वका भाइहरूलाई सम्झिराखेको छु, पश्चिमका भाइहरूलाई सम्झिराखेको छु, मध्यमाञ्चलका भाइहरू काठमाडौँमा मिठो सपना बोकेर लागेका भाइहरूलाई सम्झिराखेको छु, बहिनीहरू पनि हुनुहुन्छ। र यो समय चाहिँ नेपालको मण्डलीमा के कुराको आवश्यकता छ, कुन कुन विषयमा रिफर्म हुन आवश्यक छ सोच्ने तौर तरिकामा, त्यो विषयमा कलम चलाउनु पर्छ, आवाज उठाउनु पर्छ भन्ने कुरा बताउन चाहन्छु। एउटा साधारण कुरा मैले सुरु गरिदिउँ। धेरैजसो मण्डलीहरूमा एफिसी 4 अध्यायको 11 र 12 पद अनुसार प्रभु येशूले चर्चमा लिडरसिप वरदान मण्डलीलाई हाँक्नुको निम्ति 5 किसिमका वरदान भएका मानिसहरू दिनुभयो भनेर बाइबलले बताउँछ। एफिसी 4 अध्यायको 11 र 12 पद। यसलाई हाम्रो विभिन्न लेखकहरूले किताब पनि लेख्नुभएको छ, तर नेपालमा आवाज उठाउनु पर्ने एउटा विषय, हामीले प्रेरितको बारेमा कुराकानी गरेकै छैनौँ। नेपाली मण्डलीलाई प्रेरित भनेको के हो भन्ने कुरा थाहा छैन र कहिलेकाहीँ कतिपय मण्डलीका मानिसहरूले त प्रेरितको जमाना सिद्धियो, उहिलेको कुरा खुइले, त्यो त प्रेरितको समयमा गयो भन्ने शिक्षा पनि लिएर आएको छ। तर अहिलेको अवस्थामा सङ्घ संस्था सुरु गर्ने व्यक्तिहरू, संसारको टप सङ्घ संस्था सुरु गर्ने, चाहे Campus Crusade for Christ, Bill Bright होस्, प्रेरितीय वरदान हो त्यो। ओएमको जर्ज वर्वर ओएम सुरु गर्नुभयो र हजारौँ मानिसहरू उहाँको दर्शनको पछि लागिराखेको छ। मिसनरी भन्ने शब्द अहिले चलाइएको छ, तर मोर अफ यी व्यक्तिहरू पास्टर होइनन्, यी व्यक्तिहरू प्रेरितहरू हुन्। एक प्रकारले अगमबाणिक रूपमा सुरु गरेका व्यक्तिहरू। संसारको जति पनि तपाईँले टप लेभलको क्रिस्चियन युनिभर्सिटीहरू देख्नुहुन्छ, यो प्रेरितीय वरदान। हडसन टेलरका कुराकानी गर्नुहोस्, विभिन्न व्यक्तिहरू, मिसनरीहरू वास्तवमा प्रेरितीय वरदान हो। त्यो प्रेरितको पुस्तकमा सिद्धियो भनेर कसैले भन्छन्, तर सिद्धिएको छैन। परमेश्वरको वरदानहरू मण्डली रहन्जेल, मण्डलीको दोस्रो आगमन नहुन्जेलसम्म पनि भइरहन्छ। र त्यसपछि अगमवक्ता मार्टिन लुथर अगमवक्ता थियो। अगमवक्ताले आवाज उठाउने काम गर्छ, विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाउँछ, लेख्ने काम गर्छ। तर दुःखको कुरा, कतिपय हाम्रा लेखकहरू जसको आवाज बुलन्द थियो, पैसाको कारणले गर्दाखेरि आवाजहरू बन्द हुन थालिराखेको छ। लड्डु र पेडा खाएको भरमा, केही व्यक्तिहरूले सम्मान दिएको भरमा तिनीहरूको विरुद्धमा उठाउनु पर्ने आवाजलाई दबाइएको छ। त्यसैले भाइ बहिनीहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, चुनौती दिन चाहन्छु। कोही त्यस्ता खराब नियतका मानिसहरू छन् जसले तपाईँलाई फलानुले काम गरिरहेछ भनेर सम्मान दिन्छ नि, तपाईँले त्यो सम्मान थाप्नु भनेको त्यसले विकृति विसङ्गति गर्छ भने त्यसको आवाज तपाईँले कहिले पनि उठाउनुहुन्न। त्यसैले be careful with such kind of people, जसले यो कुरा बुझेर तपाईँलाई सम्मान दिइटोपल्छ। पास्टर रबर्ट कार्थकको कुरा तपाईँहरूले हामीले सिक्न आवश्यक छ। पास्टर रबर्ट कार्थकलाई कसैले पिएचडी होल्डरको डिग्री दिने विचार गर्नुभयो।
काठमाडौँका व्यक्तिहरू जसको नाम छवि क्रिस्चियन जगतमा त्यत्तिको राम्रो छैन, तर यो व्यक्तिले पास्टर रबर्ट कार्थकलाई PhD degree दिन खोज्नुभयो। तर पास्टर रबर्ट कार्थकले भन्नुभयो, मलाई PhD degree चाहिँदैन। उहाँ डिग्रीको पछि, इज्जतको पछि लिन दौडिनु भएन र खराब नियतका मान्छेको हातबाट उहाँले सुन चाँदी लिनुभन्दा शुद्ध विवेकले कसैले दिएको 2-4 रुपियाँ लिनुलाई चाहिँ उहाँले श्रेयकर ठान्नुभयो। मिडिया वर्कर साथी भाइहरू, एउटा चितवनको पुरानो अलिक दाई वा अङ्कल के भन्नुहुन्छ तपाईँ, त्यो व्यक्तिको रूपमा म तपाईँलाई भन्न चाहन्छु, आवाज उठाउँ। त्यसपछि अर्को प्रकारको व्यक्तिहरू छ, प्रचारकहरू। यो वरदानहरू खोइ हो, प्रचारकहरूलाई इभान्जलिस्टको रूपमा हामीले हेरिराखेका छौँ। अहिले क्रुसेडर्सहरूको कुराकानी भइराखेको छ, हिलिङ क्रुसेडहरूका कुराहरू आइराखेको छ। नेपालमा नै चङ्गाइको दान वरदान भएका कतिपय व्यक्तिहरू छ, तिनीहरूलाई मण्डलीका व्यक्तिहरूले, यो क्रुसेड आयोजकहरूले बोलाउन चाहँदैन। किन? नेपालीलाई बोलाउँदाखेरि पैसा दिनुपर्छ र उसले पैसा दिन सक्दैन। तर विदेशबाट आएका मानिसहरूले पैसा दिन्छ, आते जाते खाते पाते। यो मानसिकताबाट हामी गुज्रिराखेका छौँ। त्यसैले नेपालमै भएको चङ्गाइको दान वरदान भएका राम्रा सशक्त वक्ताहरूलाई किन प्रयोग नगर्ने? सधैँ हामी अरूलाई बोलाउन मात्र पर्छ, विशेष वक्ताहरू भनेको विदेशबाट मात्रै आउनुपर्छ। यो मानसिकता पनि खतरा छ। अर्को यहीसँग म जोड्न चाहन्छु, कतिपय हाम्रा मानिसहरूले पुलपिट सजिलैसँग बाहिरबाट आएका गोराहरूलाई, जो चाहिँ कनिष्ठ हुन्, भर्खरका सिकार हुन्, तिनीहरूलाई सजिलै पुलपिट हामी दिन्छौँ। तर नेपालकै होनहार व्यक्तिहरू जो चाहिँ नेपाली भएको कारणले गर्दाखेरि तिनीहरूलाई पुलपिट हामी कहिले पनि दिँदैनौँ। यिनीहरू कुनामा बसेर सुन्नुपर्छ। What's something is wrong. हाम्रो सोच्ने तौर तरिकामा पुलपिटमा विदेशीहरूलाई सजिलै दिने र नेपाली वरिष्ठ भनिएका व्यक्तिहरूलाई सजिलै नदिने परिपाटी पनि खतरा छ। यो नराम्रो छ र योसँग पैसा जोडिएको छ। ढिलो छिटो मान्छेले यो कुरा बुझ्छन्। त्यसैले पुलपिटको चाबी मसँग छ भन्ने सोचाइ बोक्ने मानिसहरूलाई हामीले, त्यस्तो मानसिकताका व्यक्तिहरूलाई चुनौती दिन आवश्यक छ। अर्को प्रकारको वरदान छ त्यहाँ पास्टरहरू। धेरै समयमा हामीले यो चर्चको पास्टर को हो भनेर भन्छौँ। बाइबल अनुसार पास्टर 5 वरदानहरूमध्ये एउटा वरदान हो। तर दुर्भाग्य नेपाली मण्डलीमा यो वरदानको बारेमा मात्रै चर्चा बढी छ। त्यसैले सन्तुलित शिक्षा नेपाली मण्डलीले गुमाएको छ। अलिकति तितो सत्य भनिदिउँ, मार्टिन लुथरको समयमा पोपहरूको बिगबिगी थियो, पोपहरूको रजाई थियो चर्चमा, र उद्धार मुक्ति चाहिँ पोपको कारणले गर्दाखेरि, त्यो पत्र किनेको कारणले हुन्छ भन्ने कुरालाई मार्टिन लुथरले आवाज उठायो, होइन, अनुग्रहबाट मुक्ति छ, त्यो यो पोपको पत्रबाट होइन, यो उद्धार किन्न मुक्ति किन्न पाइँदैन भन्ने आवाज उठाउनु भयो। त्यो रिफर्मेसन त भयो, तर दुःखको कुरा पोपसिप चाहिँ अब नाम बदलियो। प्रोटेस्टेन्ट चर्चहरूमा कहिलेकाहीँ पास्टरले पोपको रूपमा काम गर्न थालेको जस्तो पनि देखिन्छ। सबैमा होइन, कतिपय चर्चमा, कतिपय अमेरिकामा यस्ता चर्चहरू छन् जसमा पुलपिट हरेक शनिबार एउटै त्यो पास्टरले मात्रै बोल्छ। झन्डै झन्डै पहिला पोपले मात्रै बोल्ने चलन थियो, अरू व्यक्ति बोल्न पाउँदैन थियो। अहिले पुलपिटमा पास्टर मात्रै बोल्छन्। यो बोल्ने मानसिकता पनि ठिक छ। बाइबलले पहिलो कोरिन्थी 12 अध्यायमा हामीलाई बताउँछ कि परमेश्वरले विभिन्न दान वरदानले मण्डलीलाई सुशिक्षित पार्नुभएको छ। त्यहाँ विभिन्न व्यक्तिहरू हुन सक्छन्, बोल्न सक्ने, शिक्षाको सेवकाई गर्न सक्ने व्यक्तिहरू। तर किन पास्टरले मात्र बोल्छ? किन एकजना व्यक्तिले मात्रै पुलपिटलाई आफ्नो पेवा बनाउँछ? पुलपिटको किरो नबनाऊ। पुलपिटको किरोको मानसिकताको विरुद्धमा पनि हामीले आवाज उठाउनु परेको छ। शिक्षकहरू छन्, शिक्षकहरू र यो बाइबल स्कुलमा पढाउने शिक्षकहरू होला, कलेजमा पढाउने शिक्षकहरू होला, चर्चमा सिकाउने, अनि यो सबै प्रकारको वरदान सन्तुलित तवरले हामीले काम गर्न आवश्यक छ। तर नेपालको दुर्भाग्य एउटै मात्र वरदानलाई उचालिएको छ। औँलाले देखाउँछ, 5वटा औँलाहरू मिलेर एउटा मुक्की लगाउने हो भने, केही कुरा उचाल्ने हो भने सजिलो हुन्छ। अहिले हामीले एउटा मात्रै वरदानलाई, यो साइली औँला भनौँ, पास्टरलाई मात्रै बढी उचाल्यौँ। यो मानसिकताले गर्दाखेरि पनि चर्च फुटिराखेको छ। किन भन्दाखेरि पास्टरको मात्रै इज्जत भयो, पास्टरको मात्रै महिमा गर्ने भयो, फलानुको पास्टर को हो भन्दा पास्टर पास्टर मात्रै खोज्ने भयो। कहिलेकाहीँ त बिमारी हुँदाखेरि विश्वासीहरूले पनि पास्टरले आएर हात राखिदिनुपर्छ र उसले हात राख्दाखेरि प्रार्थना गरेर निको हुन्छ। एल्डर, डिकन, बिसप अन्य व्यक्तिहरू हुँदैन भन्ने मानसिकता कता कता आयो। त्यसैले हाम्रो लिडरसिप स्टाइल चाहिँ पोप सिस्टमबाट पास्टर, पोपसिपबाट पास्टरसिपतिर कतै गएको त होइन। रिफर्मेसन सबै वरदानहरूको सन्तुलित तपाईँले प्रयोग गर्नुपर्छ भन्ने आवाज उठाउन आवश्यक छ। एउटा विषय यो हो, अरू पनि विषय छन् मनमा र अर्को पटक तपाईँलाई अर्को विषय बताउनेछु।